गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
चिन्छु नि, किन नचिन्नु, बाबा चिनेको, आमा चिनेको होइन।
ल तपाईँको आशीर्वाद पाऊँ, आशीर्वाद पाऊँ तपाईँको। हजुर हजुर। ल योपालि गाउँले उठेको छ, गाउँलेको गर्व हो नि, गाउँको गर्व हो यो त।
हजुर, हवस्।
ल योपालि एकदम
सबै न्युजतिर हेर्छु, तपाईँको स्पिचहरू सुन्छु हो, किन नचिन्नु।
हजुर हजुर हजुर। ल तपाईँको आशीर्वाद पाऊँ, समर्थन पाऊँ।
हेर्नुहोस् अब
हवस् हवस्।
गाउँमा सब भनिदिनुहोस् यो हाम्रो गाउँले हो भनेर। ल हो हो हो, यही हो, यही हजुर हो हजुर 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 हजुर।
हजुर, अन्त सबै गाउँले त हो होइन, अब तपाईँको त सबै यहीँ हो बाग्राकोटमा, सानैदेखि कुदेखि देखेको अन्त।
हुन्छ, धन्यवाद।
ल ल हवस्, हुन्छ हुन्छ।
ल तपाईँको समर्थन पाऊँ। हुन्छ, thank you.
तपाईँहरूले जस्तो चाहिँ चिन्नुहुन्छ पुरा त, अलिक तपाईँहरूले भनिदिनु पऱ्यो।
हजुर, अन्त आमा बाबाले सबैले चिनेको हजुर।
तपाईँले भन्नुभयो भने अरूले पनि बुझ्छ नि त है।
हजुर।
अब तपाईँले गाउँमा चाहिँ गाउँ मोबिलाइज गर्नुहोस्, सबलाई भन्नुहोस् गाउँको छोरा आएको छ र जिताउनुपर्छ भनेर।
होइन, यहाँ तपाईँको चिनाजानामा यसो गाउँमा पनि सर्कुलेट गरिदिनु।
विक्रम उता गोरुबथानमा।
गोर्बान उ त्यो घर चाहिँ त्यो पलाउनेको हो।
अच्छा अच्छा, प्राइमेरीमा भेरी गुड। र राम्रो पढ्नु, राम्रो ठुलो हुनु। ल
जन्मथलो बाग्राकोट।
चाहिँ यो सायद लाइटले तपाईँ चम्किँदै होला। यो फोटोमा चाहिँ मेरो आखे, हामी तामाङमा आखे भन्छौँ, अर्थात् बाजे, ग्रान्डफादर, उनको फोटो हो। सम्भवतः यो 35-40को उमेर होला। त्यो बेला फोटोहरू दुर्लभ हुन्थ्यो, फोटो स्पेसली खिचाउनु पर्थ्यो, त्यो खिचाएको फोटो हुनुपर्छ। यहाँ वास्तवमा फोटै फोटो हुन्थ्यो, अहिले त्यो फोटो अब स्याहार्न पुगेन। यहाँ आखेको, मेरो आपाको स्कुलको, आपाको फौजको भर्तीको, नेभल बोइजको, सरकारी नोकरी, हाम्रो पनि फोटोहरू हुन्थ्यो। यहाँ हामी बस्थ्यौँ, त्यो चेयरमा मेरो आखे बस्नुहुन्थ्यो, त्यहाँ बसेर। यहाँ यो त्यति बेला यो जाली चाहिँ थिएन, बरान्डा चाहिँ खुला हुने गर्थ्यो। यहाँ बसेर सब हिँड्ने केटाहरूलाई सोध्नुहुन्थ्यो कहाँ गएको, कहाँ को आएको, नचिन्नेलाई कसको छोरा हो भन्ने इत्यादि कुराहरू जसरी आग्रह गर्नुहुन्थ्यो। बागपुलदेखि यता लाग्नु नै मेरो सब स्मृतिको बाटोहरू हुन्छ। सानोदेखि जतिपल्ट पनि आउँछु त्यो बाटोहरूमा मेरो सम्झना, मेरो स्मृतिहरू सब त्यहाँ अल्झिएको सब त्यहाँ छ। त्यहाँ बाग्राकोट बागपुलको बाटो, तिस्ता, त्यति बेला तिस्ता बडा बेगले बग्ने गर्थ्यो, ब्यारेज थिएन। त्यसपछि यो त्यो घुमाउतो बाटोहरू, जङ्गल बिचमा सेवकको जङ्गल, अगाडि यता जङ्गल, त्यसपछि मिना मोड, मिना मोड अहिले जस्तो थिएन, शान्त एउटा मिना मोड थियो। मिना मोडदेखि एउटा रिक्सा चल्ने गर्थ्यो, अहिले जो रेडी भनेको जस्तो त्यो आजकल त टेम्पो सेम्पो चल्थ्यो। त्यो रिक्सामा बस्नु पर्थ्यो, 5जना जस्तो बेन्ची जस्तो लगाएर त्यसमा बसेर आउने। त्यो बेलादेखिको बाग्राकोटको परिवर्तन हेर्दै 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 आज हामी बाग्राकोट यहाँ आइपुगेको छौँ। राम्रो खुसी पनि लाग्छ, तर बाग्राकोटको अवस्था पनि साह्रो बेसी सुधार भएको जस्तो पनि लाग्दैन। बाग्राकोटमा दयनीयता छ, बाग्राकोट चिया बगानको समस्या छ, बन्द चिया बगान हुन्छन्, यहाँ बोनसको कुरा छ, यहाँ जमिनको कुरा छ। बाग्राकोटमा पनि चिया बगानको क्षेत्रमा, यो क्षेत्रहरूमा पनि यो फरेस्ट एरिया पनि पर्छ, यहाँ पनि धेरै यस्तो जमिनको कुराहरू लिएर समस्या छ। यहाँ शिक्षाको लिएर धेरै समस्या छ, यहाँ हेल्थ केयर लिएर समस्या छ। र यो यहाँ मात्रै बाग्राकोटमा होइन, यो पुरा दार्जिलिङमै यस्तो समस्याहरू छन्। यी कुराहरूमा हामी काम गर्नेछौँ र यी कुरामा मेरो काम गर्ने दर्शन। उहाँबाट धेरै मैले माया पाएँ, धेरै प्रेम पाएँ, सबैले मलाई धेरै माया दियो। सबैले मेरो आखेको, मेरो आपा आमाको, म सानोदेखि खेलेको हुर्केको कुराहरू गरेँ, मलाई खुसी लाग्यो। र उहाँ सबैले आफ्नो गाउँको छोरालाई जिताउँछौँ भनेर सङ्कल्प लिनुभएको छ, त्यस कुरा मलाई धेरै खुसी छ। हाम्रो बागपुलदेखि नै सब मेमोरिजहरू मेरो सब त्यहीँ छ, मेरो स्मृतिहरू सब त्यहीँ छ। बागपुलबाट आउनु, सिलगढीबाट एनजेपीबाट त्यो बसमा चढ्नु, बस आउनु, त्यो घुमाउती बाटोहरू, त्यति बेला त गाडी पनि कम्ती हुन्थ्यो, त्यसपछि त्यो जङ्गलको बाटो, यहाँ आउनु, मिना मोड, त्यति बेला मिना मोड हाम्रो बाग्राकोटवासीलाई म यही भन्छु कि बाग्राकोटको विरासत ठुलो विरासत छ, त्यसलाई हामीले बोकेका छौँ। त्यो विरासतलाई जगेरा गरेर अझै विकास र प्रगतिमा जानुपर्छ, बाग्राकोटलाई उन्नति गराउनुपर्छ, दार्जिलिङलाई उन्नति गराउनुपर्छ, देशलाई संरक्षण गर्नुपर्छ।